नमस्कार, म डाक्टर अच्युत पोखरेल। म चितवन स्किन क्लिनिक 24 कोटी स्किन सेन्टरमा काम गर्छु। म दिनदिनै हुन्छु यहाँ, 9 to 5, 9देखि 5 बजीसम्म सधैँ हुन्छु। छाला सम्बन्धी विशेषज्ञ भएर म छाला सम्बन्धीको समस्याहरू हेर्छु। आज यो समसामयिक कुरामा यो गर्मीको सिजन छ, यो गर्मी रिलेटेड कुराहरू दुई चारवटा कुरा भन्न चाहन्छु। पहिलो त सनलाइट अलिक कडा हुन्छ, बिहान 5 बजे उज्यालो हुन्छ, 6 बजे घाम लाग्छ। बिरामीहरू चाहिँ जसको घामसँग रिलेटेड रोगहरू हुनुहुन्छ, त्यो घामसँग लाग्ने रिलेटेड रोग लाग्नेहरू चाहिँ धेरैजना आउनु भएको छ। समरमा चाहिँ जसलाई घाम रिलेटेड रोग लाग्ने छ उहाँहरूले एक्स्ट्रा केयरफुल चाहिँ हुनैपर्छ। हामीले छोटो लगाउँछौँ, लाम्बाउली लगाउने, लुज कटन खालको लाम्बाउली लगाउनु पऱ्यो, सनक्रिम एब्सोल्युटली लगाउनु परिहाल्यो र धेरै दिउँसो घाममा चाहिँ ननिस्कनु। काम गरिन्छ बिहान बेलुका, काम बिहान बेलुका गर्ने, दिउँसो सकेसम्म क्याप लगाउने अथवा छोप्ने, रुमालले छोप्ने अथवा शीतलमै बसेर काम गर्नु होला। त्यो पहिलादेखिकै लागिरहने रोगलाई चाहिँ घामबाट लाग्ने रोग चाहिँ बढेर आउँछ, त्यो चाहिँ एक्स्ट्रा केयरफुल हुनु होला। दोस्रो, यो सिजनमा सबै फुलहरू फुल्ने सिजन हो, किरा फट्याङ्ग्रा एकदमै धेरै बढ्ने सिजन छ अहिले। यो एक प्रकारको एउटा किरा हुन्छ, पेड्रस नाम गरेको एउटा ग्रुप अफ किराहरू हुन्छ, त्यो रातो कमिला, माकुरा, यिनीहरूले एउटा एक प्रकारको कडा खालको एसिड बोकेको हुन्छ। त्यो एसिड पेड्रिन नाम गरेको एसिड हुन्छ। त्यो किराहरूको नजिक हामी गयो या हाम्रो नजिक किराहरू आयो भने चाहिँ उनीहरूले दुश्मन सम्झेर एउटा किरा फालिदिन्छन् या टोक्छ। त्यो बिख हाम्रो छालामा पऱ्यो भने एकदम धेरै पोल्छ, त्यसको 2-4 दिनमा एकदमै पोल्छ, दुख्छ अनि केही दिन पछाडि एकदम चिलाउन थाल्छ, चिलाउन निको हुने बेलामा चिलाउँछ। कतिजना चाहिँ जनखटिरासँग झुक्किनु भएको छ, नझुक्किने होला। हुन त जनखटिरा नआउने त यो सिजनमा होइन, तर पनि धेरैजना झुक्किनु भएको छ। किरा फट्याङ्ग्राको एलर्जी भएको लगाउने औषधि अर्कै हुन्छ, जनखटिरामा लगाउने अर्कै औषधि हुन्छ, त्यो छुट्टिन गाह्रै हुन्छ। विशेषज्ञ ठाउँमा आउनु होला, हामी हेरेर अनि त्यही अनुसार उमेर वेट हेरेर डोज एडजस्ट गर्ने, लगाउने मलमहरू पनि हामीले एडजस्ट गर्छौँ, सल्लाह दिन्छौँ। त्यो चाहिँ एकदम कमन छ, केयरफुल हुनु होला। त्योबाट जोगिनको लागि अब मस्किटो रिपेलेन्ट अथवा किराहरू रिपेलेन्ट लगाउने, फुल लगाउने, कपडा धोएर बेलुका उठाएपछि टकटक्याएर मात्रै भित्र लैजाने। त्यो कमिलाहरू प्रायः जसो रुखहरूमा पनि देखिया छ, रुखहरूमा यसो उभिँदा याद गर्नु, रुखमुनि उभिँदा याद गर्नु होला। र त्यो पर्ने बित्तिकै चिलाउँछ, पोल्छ, धेरै रब नगरिदिनु होला, तुरुन्तै देखाउन आउनु होला, किन रब गर्ने बित्तिकै हातमा लाग्छ, अन्त पनि लाग्छ अनि जम्मै जिउभरि फैलिन पनि सक्छ। त्यही भएर किराको चाहिँ एकदम धेरै फैलिएको छ, केयरफुल हुनु होला।